साथीहरू, टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु नेपालबाट कसरी वेबसाइट बनाउन सकिन्छ। र यो भिडियो हेरिसकेपछि मलाई विश्वास छ तपाईले इजिली थाहा पाउनुहुन्छ कि वेबसाइट बनाउनको लागि के के कुराहरू चाहिन्छ र नेपालको पेमेन्ट सिस्टमको बारेमा पनि थाहा पाउनुहुन्छ, नेपालबाट कसरी पेमेन्ट गरिन्छ। र साथसाथै बोनसमा म तपाईलाई के पनि भन्छु भन्दाखेरि वेबसाइटबाट कसरी पैसा कमाउन सकिन्छ यसको बारेमा पनि भन्छु। र यसको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला, भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला। आफ्नो मनमा कुनै पनि क्वेसन छ भने वेबसाइटसँग रिलेटेड तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। मैले र मेरो साथीहरूले तपाईको रिप्लाई सकेको चाँडो हामी प्रोभाइड गर्नेछौँ। र साथीहरू, अब भने हामी भिडियो सुरु गरौँ, आउनुहोस् सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला म तपाईलाई भन्न चाहन्छु वेबसाइट हामीले किन बनाइन्छ त? अब यहाँ वेबसाइटको प्रकारहरू हुन्छन्, पर्सनल वेबसाइट हुन्छ, बिजनेस वेबसाइट हुन्छ, सर्भिस दिनेवाला वेबसाइट हुन्छ, धेरै टाइपको वेबसाइट हुन्छ। फर इक्जाम्पल सबैभन्दा पहिला पर्सनल वेबसाइटको कुरा गरौँ। मेरो पर्सनल वेबसाइट छ brp.com.np र मैले .com.np website कसरी फ्रीमा रजिस्टर गर्ने भनेर भिडियो बनाइसकेको छु। यदि तपाईँले त्यो भिडियो हेर्नु भएको छैन भने भिडियो पक्कै पनि हेर्नुहोला। र यो पर्सनल वेबसाइटमा मैले मेरो बारेमा इन्फर्मेसन दिएको छु, मैले कसको वेबसाइटहरू बनाएको छु, साथमा मैले को कसको लागि एप बनाएको छु, कसको लागि सफ्टवेयर बनाएको छु, सबै इन्फर्मेसन मैले त्यो वेबसाइटमा हालेको छु। र सँगैसँगै मैले अहिलेसम्म के के गरेको छु, मेरो एक्सपिरियन्सको बारेमा, अब मलाई केही अब ब्लगहरू लेख्न मन लाग्यो, आर्टिकलहरू लेख्न मन लाग्यो टेक्नोलोजीको बारेमा भने मैले त्यो वेबसाइटमा लेखेर सेयर गर्छु र त्यो वेबसाइट संसारभरिमा सबैले हेर्न पाउँछन्। यो चाहिँ एउटा वेबसाइटको खुबी हो। र मेरो वेबसाइटमा अर्को फिचर भनेको अब तपाईँले सफ्टवेयरहरू पनि डाउनलोड गर्न सक्नुहुन्छ, चाहिने सफ्टवेयरहरू हैन। अब यो चाहिँ पर्सनल वेबसाइटमा मैले राखेको छु। अब कम्पनीको लागि तपाईँले आफ्नो कम्पनीको इन्फर्मेसन दिन सक्नुहुन्छ। तपाईँलाई फोन गर्छन् मान्छेहरूले तपाईँको अफिसमा, तपाईँको कम्पनी के को बारेमा हो, यो के को बारेमा, यो के को के के हुन्छ भनेर सबै कुराहरू सोध्नुभन्दा पनि तपाईँले एउटा वेबसाइट बनाउनु भएको छ, त्यो वेबसाइटमा तपाईँको कम्पनीमा के के हुन्छ सबै कुराहरू डिटेलली खुलाउनु भएको छ भने मान्छेहरूले तपाईँको वेबसाइट हेर्छन्, तपाईँलाई कन्ट्याक्ट गरिराख्न झन्झट गर्नु पर्दैन। एकैचोटि धेरै मान्छेहरूले, संसारभरिका मान्छेले तपाईँको बिजनेसलाई हेर्न पाउँछन्। यो पनि एउटा वेबसाइटको खुबी हो क्या। अनि अर्को कुरा, वेबसाइटमा तपाईँले फिचरहरू राख्न सक्नुहुन्छ। For example online registration feature, यदि तपाईँको कस्टमरलाई अब वेबसाइटबाट नै रजिस्टर गर्ने हो भने घर घरबाट रजिस्टर हुन्छन् कस्टमर, त्यो चाहिँ एउटा फिचर रहेको छ। र यस्तो फिचरहरू धेरै छ। अब तपाईँको केही फर्महरू डाउनलोड गर्नु पर्यो भने वेबसाइटमा राखिदिने, वेबसाइटबाट उनीहरूले डाउनलोड गर्छन् र त्यो पछि चाहिँ अब के हुन्छ भन्दाखेरि तपाईँले जोसुकैलाई जतासुकै फर्महरू दिनु पर्दैन, धेरै कामहरू वेबसाइटबाट गर्न सक्नुहुन्छ। र अहिले आएर वेबसाइटबाट तपाईँको प्रडक्टहरू छ भने वेबसाइटबाट नै प्रडक्टहरूलाई सेल गर्न सक्नुहुन्छ। र त्यो सँगसँगै तपाईँले वेबसाइटमा नै केही सर्भिस दिन सक्नुहुन्छ। तपाईँको कम्पनीको सर्भिसहरू हुन्छ नि, सबैलाई एउटा वेबसाइटबाट, एउटा वेब ब्राउजरबाट नै दिन सक्नुहुन्छ। र साथीहरू, अर्को कुरा चाहिँ अब हामी कुरा गरौँ, यो त भयो वेबसाइट किन बनाइन्छ भन्ने कुरा हैन। अब यो जानिसकेपछि वेबसाइट बनाउनको लागि के के कुराहरू चाहिन्छ? वेबसाइट बनाउनको लागि जेनरली दुईटा कुरा चाहिन्छ, एउटा हो डोमेन, अर्को हो होस्टिङ। अब यहाँ डोमेन भनेको के हो त? फर इक्जाम्पल तपाईँको वेबसाइटको नाम भनेको नै डोमेन हो है। यहाँ google.com एउटा डोमेन हो, अनि यो facebook.com एउटा डोमेन हो हैन, brp.com.np एउटा डोमेन हो, अनि त्यो सँगसँगै धेरै डोमेनहरू छन्। अब तपाईँले facebook.com खोल्छु भनेर त पाउनु हुँदैन, किनकि अलरेडी रजिस्टर भइसकेको छ। यदि तपाईँलाई नयाँ वेबसाइट चाहिएको छ, डोमेन चाहिएको छ भने तपाईँले godaddy.com, namecheap.com, अझ एकदम चिप रेटमा तपाईँले डोमेन पाउन सक्नुहुन्छ। namecheap.com, यो नाम चाहिँ तपाईँले याद गर्नुहोला। र यो वेबसाइटमा गएर डोमेन सर्च गर्न सक्नुहुन्छ। र यो वेबसाइटमा गइसकेपछि डोमेन नेम सर्च गरिसकेपछि त्यो डोमेन एभाइलेबल छ कि छैन भनेर तपाईँले त्यहाँ इन्फर्मेसन पाउनुहुन्छ। त्यो पछि चाहिँ तपाईँको डोमेनको जेनरली थोरै कस्ट लाग्छ, त्यो कस्टमा चाहिँ तपाईँले डोमेनलाई किन्न सक्नुहुन्छ है। यो भयो डोमेनको कुरा। अनि डोमेन मात्र भएर हुँदैन, नाम मात्र भएर त भएन। अब तपाईँले के गर्न सक्नुपर्छ भन्दाखेरि अब स्टोरेज चाहियो। स्टोरेजको लागि चाहिँ अनलाइन स्टोरेज हामीले सर्भरहरू लिनुपर्छ है। अब त्यसलाई होस्टिङ भनेर भनिन्छ र होस्टिङ लिनुपर्छ। होस्टिङ भनेको तपाईँले अब त्यो डाटाहरू स्टोर गर्ने, तपाईँको त्यो वेबसाइटमा हुने फोटोहरू, वेबसाइटमा हुने टेक्स्टहरू, त्यसलाई चाहिँ इन्फर्मेसन त्यो स्टोर गर्ने ठाउँ चाहिँ चाहियो, त्यसलाई नै होस्टिङ भनेर भनिन्छ। र होस्टिङ पनि तपाईँले गोड्याडी अनि त्यो सँगसँगै तपाईँको प्लेटफर्म कस्तो छ, तपाईले अब सिम्पल वेबसाइट हो, कमन वेबसाइट हो भने त्यसको लागि चाहिँ जतासुकैबाट होस्टिङ लिन सक्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले जहाँ पाए त्यहीबाट होस्टिङ लिने बेलामा हाम्रो वेबसाइट स्लो हुन्छ, धेरै मान्छेहरू आउँदैनन्। अनि अब त्यो सँगसँगै तपाईले वेबसाइटमा सर्च इन्जिन अप्टिमाइजेसनको कामहरू गर्न सक्नुहुन्छ। अब सर्च इन्जिन अप्टिमाइजेसन भनेको तपाईको वेबसाइटलाई गुगलको र्याङ्क 1 मा लिएर आउने अथवा टप 10 मा लिएर आउने त्यस्तो काम हो र यो पनि हामीले गर्न सकिन्छ। यसको लागि तपाईको वेबसाइटको मेटा ट्यागदेखि लिएर हैन, त्यो सँगसँगै तपाईले फोटोहरूको नामहरूदेखि लिएर तपाईको त्यो अब त्यो वेबसाइटमा जुन तरिकाले बनेको छ त्यो वेबसाइटको युआरएल स्ट्रक्चरहरूदेखि लिएर हैन, टाइटलहरूदेखि लिएर धेरै कुराहरूमा डिपेन्ड गर्छ। यति गर्नुभयो भने तपाईको वेबसाइट गुगलमा टपमा पनि देखाउँछ है। यो काम पनि हामीले चाहिँ गर्छौँ। हाम्रो तर्फबाट तपाईलाई software development, app development, website development हैन, धेरै कुरा आइटीसँग फ्री सपोर्टहरू धेरै कुरा तपाईले पाउनुहुन्छ। त्यसको लागि चाहिँ तपाईले इमेल पनि गर्न सक्नुहुन्छ। र मैले यहाँ के भन्न खोजेको भन्दाखेरि त्यसको लागि म मात्र अथवा हामी मात्र छैनौँ। त्यसको लागि तपाईले जतासुकैबाट जुनसुकै कम्पनीहरूबाट पनि काम गर्न सक्नुहुन्छ। यदि अब के छ भन्दाखेरि पेमेन्ट सिस्टमको लागि चाहिँ यदि तपाई आफूले काम गर्ने हो भने चाहिँ है, अब फर इक्जाम्पल एउटा डोमेन छ, होस्टिङ छ, तपाईले डोमेन र होस्टिङ किन्नु पर्यो, आफूले किन्नु पर्यो भने चाहिँ अब तपाईले नेपालको कार्डहरू युज गरेर आजको दिनसम्म चाहिँ काम गर्दैन। यदि पछिको दिनमा काम गर्यो भने पनि त्यो सजिलो हुन्छ हैन। तपाई आफूले पनि डोमेन किन्नुहुन्छ, होस्टिङ किन्नुहुन्छ, वेब डेभलपर हो भने चाहिँ वेबसाइट बनाउनुहुन्छ हैन। अनि आजको दिनसम्म तपाईले के गर्न सक्नुहुन्छ, यदि तपाई आफैले यो काम सेपरेटली गर्नुहुन्छ भने पनि त्यसको लागि चाहिँ तपाईले कोही बाहिर साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूको ब्याङ्क अकाउन्ट युज गर्नुहोस् अनि त्यो पछि चाहिँ तपाईले डोमेन र होस्टिङ लिनुहोस्। यसरी पनि तपाईले डोमेन र होस्टिङ लिन सक्नुहुन्छ। मैले गर्ने काम पनि त्यही हो, अरू जो पनि कम्पनी छ त्यो कम्पनीले गर्ने काम पनि त्यही नै हो। तर अरूसँग लिने बेलामा चाहिँ तपाईले बुझेर लिनुपर्छ। सबै कुराहरू बुझ्नुभयो भने तपाईलाई पनि इजी हुन्छ। मेन कुरा यहाँ हो कि तपाईलाई चाहिँ झन्झट नपरोस् भन्ने कुरा हो। र साथीहरू, अब हामीले कुरा गरौँ डोमेन र होस्टिङको, यसको पेमेन्टको बारेमा पनि कुरा गरौँ। नेपालको कार्डहरू युज गरेर चाहिँ पेमेन्ट गर्न मिल्दैन, मैले तपाईँलाई भनिसकेको छु। र अब हामी के गर्ने त, अब डोमेन भयो, होस्टिङ भयो। यदि तपाईँ वेब डिजाइनर हो भने त तपाईँले इजिली वेबसाइट बनाउन सक्नुहुन्छ। यदि तपाईँ वेब डिजाइनर होइन भने तपाईँले चाहिँ अब वर्डप्रेस युज गर्न सक्नुहुन्छ होइन। अब वर्डप्रेसमा पनि वेब डिजाइनर होइन भने चाहिँ गाह्रो नै छ क्या, जेनरली फिचरहरू राख्न यताउति गर्न गाह्रो नै हुन्छ। त्यसको लागि चाहिँ कि त तपाईँले कोही वेब डेभलपरलाई कन्ट्याक्ट नै गर्नु पर्यो। यदि तपाईँ वेब डेभलपर हो भने चाहिँ तपाईँले इजिली आफैले बनाउन पनि सक्नुहुन्छ, कुनै पनि समस्या हुँदैन। र साथीहरू, अब तपाईँ यो डिजाइन गरिसकेपछि तपाईँको वेबसाइट चाहिँ रेडी हुन्छ। तपाईँको डिजाइन गर्नुहुन्छ, डिजाइन गरिसकेपछि होस्टिङमा लगेर त्यो फाइल राख्नुहुन्छ, तपाईँको डोमेन चाहिँ होस्टिङसँग कनेक्ट हुन्छ, तपाईँको वेबसाइट रेडी हुन्छ। अब के छ, तपाईँको वेबसाइट रेडी भयो, त्यो सँगसँगै अब तपाईँले अब त्यो डोमेनको .com हान्ने बित्तिकै तपाईँको वेबसाइट खुल्न थाल्छ। र त्यो पछि तपाईँले वेबसाइटलाई कतिको पब्लिसिटी गर्नुहुन्छ होइन, तपाईँको वेबसाइटमा के के फिचर छ त्यही अनुसारले मान्छे इन्टरेक्ट हुन्छन्, त्यही तरिकाले तपाईँको बिजनेस अगाडि ग्रो हुन्छ। र अब यो त भयो वेबसाइट डेभलपमेन्टको कुरा हैन। अब वेबसाइटबाट कसरी पैसा कमाउन सकिन्छ यसको बारेमा पनि म तपाईसँग कुरा गर्छु। वेबसाइटबाट पैसा कमाउनको लागि के गर्न सक्नुहुन्छ भन्दाखेरि फर इक्जाम्पल हामीले रिसेन्टली एउटा वेबसाइट खोलेका छौँ जसबाट तपाईले भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। videodownload.com रहेको छ। यो वेबसाइटमा तपाईले फेसबुकको, युट्युबको हैन, त्यो सँगसँगै तपाईको इन्स्टाग्रामको अरू धेरै वेबसाइटको भिडियोलाई डाउनलोड गर्न सक्नुहुन्छ एक क्लिकमा। यो चाहिँ हामीले सर्भिस दियौँ है, तपाईले पनि अरूलाई सर्भिस दिनुहोस्, यस्तै टाइपको केही सर्भिस दिनुहोस्। यो हामीले सर्भिस दियौँ, त्यो पछि चाहिँ गुगलको एड राखिदियौँ है। गुगल एडसेन्सले तपाईलाई एड राख्ने अनुमति दिन्छ, तपाईले एड राख्नुहुन्छ, जति धेरै मान्छेहरूले यो वेबसाइट हेर्छन् त्यति नै तपाईको इन्कम चाहिँ जेनेरेट हुन्छ। र यो एउटा प्यासिभ इन्कम जेनेरेट गर्ने राम्रो मेथड पनि हो। अब तपाईले सर्भिसहरू सोच्नुहोस् है। अब सर्भिसहरूमा जेनरली यो न्युजको साइटहरू पनि धेरैले बनाउँछन् यो अर्निङको लागि भनेर, तर अर्निङको लागि भन्दा पनि तपाईले सर्भिस दिने सोच्नुहोस् हैन। अब आजको दिनमा हेर्ने हो भने मैले पनि भिडियो डाउनलोड गर्नु पर्यो भने videodownload.com नै युज गर्छु र धेरै साथीहरूले युज गर्नुहुन्छ। र अब यो सँगसँगै यसलाई कतिमा लैजाने, कतिसम्म यसको भिजिटरहरू हुन्छ त्यसलाई चाहिँ बढाउँदै लैजाने हो। र अर्को कुरा के छ भन्दाखेरि तपाईसँग अब एउटा के छ भन्दाखेरि वेबसाइट छ है, जसबाट तपाईले न्युज दिनुहुन्छ अथवा एउटा कुनै प्लेटफर्म दिनुहुन्छ। अरू प्लेटफर्महरूमा म तपाईलाई के पनि भन्छु भन्दाखेरि अब Nepali to English date converter यो वेबसाइट छ हाम्रो, केही साथीहरूले नै बनाउनु भएको छ। त्यो वेबसाइटमा के छ भन्दाखेरि अर्निङ एकदमै राम्रो छ, तपाईको मन्थली एकदमै राम्रो तपाईले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ वेबसाइटबाट मात्रै है। अनि अब तपाईसँग केही अब यस्तै आइडियाहरू छ भने, यदि तपाईलाई वेबसाइट बनाउन आउँदैन, डिजाइनिङको कामहरू, कोडिङको कामहरू आउँदैन, केही आइडियाहरू छ भने मलाई इमेल पनि गर्न सक्नुहुन्छ। यदि त्यो आइडिया राम्रो लाग्यो भने हामी सँगै मिलेर काम गर्न पनि सक्छौँ। र साथीहरू, अब मलाई लाग्छ कि तपाईले धेरै कुराहरू बुझ्नुभयो होला। यदि तपाईले अरूलाई पनि यो कुरा बुझाउन चाहनुहुन्छ भने भिडियोलाई मजाले सेयर गर्नुहोला। तपाईको मनमा कुनै पनि टेक्नोलोजीसँग रिलेटेड, आइटीसँग रिलेटेड, मोबाइल फोन, कम्प्युटरसँग रिलेटेड क्वेसनहरू छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् र वेबसाइट डेभलपमेन्टसँग रिलेटेड क्वेसनहरू छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्न नबिर्सनुहोस्। जय नेपाल।